नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिका साथीका लागि यो 2081 सालको असोज महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। हामीले राख्ने राशिफलमा मूलतः तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, विशेष अग्रसरता देखाउने, कुन कुन पेसा व्यवसायमा तपाईले यो महिनामा सावधानी अपनाउने, को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को व्यक्तिसँग जोगिएर काम गर्दा राम्रो हुन्छ, समग्रतामा तपाईका लागि यो महिना कुन कुन गते राम्रा छन्, कुन कुन गते नराम्रा छन् र समग्र कति प्रतिशत समय राम्रो छ तपाईका लागि यो महिनामा। सँगसँगै तपाई चिट्ठा काट्नुहुन्छ वा काहीँ कतै लाइनमा क्युमा बस्नुहुन्छ, कुनै अङ्कहरू नम्बरहरू छान्न सक्नुहुन्छ भने कुन अङ्क छान्दा राम्रो, कुन अङ्क नछान्दा राम्रो। सँगसँगै यो महिनामा तपाईले काहीँ कतै विशेष मान्छेलाई भेट्न जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ, विवाहका लागि कुरा छिन्न जानुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदाखेरि राम्रो। र यो महिनामा लगानी गर्नुहुन्छ, विशेष लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन कुन बारमा लगानी गर्दा राम्रो हुन्छ, कति अवधिका लागि राख्दा राम्रो हुन्छ, कुन समयमा सेयर किन्दा राम्रो हुन्छ, कस्तो प्रकृतिको सेयर तपाईलाई यो महिनामा फलिफापपूर्ण रहन्छ र सँगसँगै यो महिनाको अनुमान, यो महिनाको तपाईको सेयर बजारको अनुमान कस्तो चाहिँ राम्रो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने सँगसँगै यो महिनामा तपाईका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, यात्रा कस्तो छ, सम्बन्ध कस्तो छ र यी कुरा नबिग्रिउन् भन्नका लागि उपाय के गर्ने, नराम्रो नहोस् हुनका लागि कसरी जोगिने, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो। हो तपाई हामी सबै काम गर्छौँ, डटेर गर्छौँ, कहिलेकाहीँ घरल्याम्म पर्छौँ, दुर्घटनामा पर्छौँ वा के हुन्छ होइन, राम्रै गर्न खोजेको हो तर पनि जेलमा भिडाम भिड छ, अस्पतालमा त्यति नै भिडाम भिड छ। त्यस्तो नहोस् हुनका लागि के गर्नुपर्छ, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ भने यो महिनामा तपाईँ भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यो महिनामा तपाईँको लागि ऊर्जावान मन्त्र कुन हो, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ शास्त्र प्रमाणसहित। यही ढङ्गमा हामी तपाईँको जन्मकुण्डलीको विश्लेषण पनि गर्ने कोसिस गर्छौँ। हामी व्याख्यात्मक राशिफल मेष राशिमा भनिसकेका छौँ र सिधा सिधी हामी कुराकानीमा जोडिन्छौँ, ग्रहले कुन ग्रहले कहाँ बसेर के गर्दैछ भनेर त्यसको कुरा अर्थ लाउने प्रयास गर्छौँ। तपाईँ मीन राशिका साथीका लागि सूर्य ग्रह 6 को अङ्कमा कन्या राशिमा यो महिनाभरि बस्दछन्। यो कोठामा बसेर के भन्दैछन् भने सूर्य ग्रहले गमनम धनहानि, निरर्थकको यात्रा हुन्छ अरे, गमन हुन्छ अरे, अर्थविहीनको यात्रा हुन्छ अरे, अनि धनको हानि पनि हुन सक्छ अरे। दसैँको बेलामा छ मान्छे भेटघाट गर्न जानुहुन्छ अनि धनहानि हुन्छ, यात्रा चाहिँ हुन्छ भन्दैछ, यात्रा हुन्छ, धनहानि हुन्छ भन्दैछ। अब सँगसँगै यो अरू पनि कुरा कसरी विचार गर्नुहोला भने जस्तो सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने वैदेशिक रोजगारी पनि हो। यात्रा चाहिँ हुन्छ, पुगेर अनि फेरि फर्काइदिएर अनि तिम्रो काम भएन, कम्पनी बन्द भयो, कुनै के भयो, तिम्रो भिसामा कुनै के भयो, के भयो होइन, यता दाग देखियो भनेर फर्काउन बेर लाउँदैन तपाईँलाई। गमनम धनहानि भन्दैछ, सूर्य ग्रहको कारक हो विदेश यात्रा। अनि जागिरको कारक ग्रह हो सूर्य। कुनै पनि जागिर, सरकारी होस्, प्राइभेट होस्, जे होस्, ठुलो होस् सानो होस्, र प्रमुख हुनुहुन्छ नि तपाईँ। जस्तो जागिरमा पनि एउटा कुरा के चाहिँ विचार गर्नुपर्छ भने सूर्य ग्रहले चाहिँ प्रमुख, म स्टोर किपर हुँ, म वाडाध्यक्ष हुँ, म त्यहाँको प्रमुख हुँ भने चाहिँ नि जुन सानो होस् ठुलो होस्, वाडाध्यक्ष पनि प्रमुख हो, मेयर पनि प्रमुख हो होइन, अथवा एउटा ठाउँको प्रधानमन्त्री पनि प्रमुख हो, अथवा एउटा चार पाँचजना कर्मचारीको प्रमुख चाहिँ म हुँ भन्नेहरूलाई चाहिँ यसले प्रमुख जतिलाई यसले असर गर्छ है। जतिसुकै होइन म कमान्डर हुँ हुन्छ नि, एउटा दुईजनाको कमान्डर त होला, मालिक होला होइन, त्यो प्रमुख जतिलाई यसले गर्छ, त्योभन्दा पछाडि दोस्रो हुँ तेस्रो हुँ भन्नेलाई गर्दैन। सूर्य ग्रहको यसको अवस्था त्यस्तो रहन्छ, निरर्थकको यात्रा हुन्छ, निरर्थकको यता सरौँ कि क्या हो, सरुवामा जाउँ कि क्या हो, बढुवा हुन्छ कि क्या हो भनेर यात्रा मात्रै हुन्छ अरे, दिमागमा यात्रा हुन्छ, बढी फिजिकल हुँदैन, शारीरिक हुँदैन। र सँगसँगै धन हानि हुन्छ भन्दैछ। सूर्य ग्रहले चाहिँ धन हानि गराउँदाखेरि आगो आगो लागि हुन सक्ने, डढाउन सक्ने, तपाईँको केही चिज पोल्न सक्ने हुन्छ नि, सामान डढाउन सक्ने। सूर्य ग्रहको धन हानि चाहिँ यस किसिमको हुन्छ। बुवासँग जोगिएर काम गर्नु, जागिरमा जोगिएर काम गर्नु, आफूभन्दा उपल्ला ठुला बडाले तपाईँलाई हप्की दप्की सहनु पर्ने अवस्था रहन सक्छ। श्रीमान श्रीमतीसँग पनि, प्रेमिकासँग पनि अलिकति सावधानीपूर्वक व्यवहार गर्नु। यो कोठा नै श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिएको कोठा हो। यति गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रो नहोस्, दोष नरहोस्, ठुलो आगलागी भएर ठुलो क्षति नहोस् हुनका लागि तपाईँले सूर्य भगवानलाई तामामा राखेको पानीबाट पानी चढाउनु भयो भने सूर्याय नमः, हे भगवान दोष नहोस् है, ठुलो कुनै क्षति नहोस् है भनेर सम्झिँदै गर्नुभयो भने राम्रो हुन्छ भने रातो फुल बोट बिरुवा रोप्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, फैलाउनु भयो भने विशेष राम्रो हुन्छ, सूर्य ग्रहको दोष जान्छ। अब हामी जान्छौँ मङ्गल ग्रहमा। मङ्गल ग्रह चाहिँ यो महिनामा मिथुन राशिमा रहन्छन् महिनाभरि नै। यसो भएपछि तपाईँ मीन राशिका साथीका लागि यो कोठामा मङ्गल ग्रह बस्दैछन्। यो कोठा आमाको कोठा हो, सवारी साधन, घर, जग्गा हुन्छ नि, यी कुरामा चाहिँ केही न केही नकारात्मक हुने, वाद विवाद हुने, आमासँग झगडा पर्ने हो कि भन्ने सङ्केत गर्दछ। कष्ट, शत्रुभीति भन्दैछ। कष्ट हुन्छ अरे, शत्रुबाट डर हुन्छ अरे, शत्रु लाग्न सक्छन् अरे। मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने चिकित्सा क्षेत्रमा कष्ट हुन्छ, आर्मी प्रहरीमा कष्ट हुन्छ, अनि सँगसँगै यतापट्टि जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको, सिधा पृथ्वी तत्त्वसँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ भने कष्ट हुन्छ, शत्रु लाग्छन् भन्दैछ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने मङ्गल ग्रह चाहिँ रगतसँग जोडिएको ग्रह हो। रगतमा लाग्ने रोगले बिगार गर्न सक्छ, विशेष विचार पुर्याउनु होला। खानपानमा विशेष विचार पुर्याउनु होला। रगतमा लाग्ने रोगहरू सुगर, प्रेसर बढेर कुराकानी बिग्रेला है, शत्रुले पनि डर गर्लान् भन्ने सङ्केत गर्दैछ। सँगसँगै मङ्गल ग्रहका दोषहरू नरहुन् भन्नका लागि तपाईँले विशेष गरेर तितो चिज, रातो चिज, तितो चिज पनि खाने, रातो चिज पनि खाने। रगतको शुद्धिकरणको लागि तितो चिजले काम गर्छ, रातो चिजले रगतको वृद्धिका लागि रातो चिजले काम गर्छ। सँगसँगै मङ्गलबारको दिनमा पहिलो घाँस आफूले पहिला खानुभन्दा पहिला अरू कुनै जीव जन्तु अथवा अरू माछा अथवा कुनै किरा फट्याङ्ग्रा वा गरिब दुखीलाई खानेकुरा खान दिएर मात्रै आफूले खानु होला। त्यसो हुँदा मङ्गल ग्रहका दोषहरूमा ठुल्ठुलो दोष हुँदैन, सामान्य सामान्य दोष हुन्छ है। मङ्गल ग्रहले खराब गर्न खोज्दैछन् यो महिनामा, यो कुरा विचार गर्नुहोला। मन्त्र पढ्नुहुन्छ भने अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ भने आमासँग आशीर्वाद लिने कोसिस गर्नुहोला। सवारी साधन साट्ने फेर्ने कुरा नगर्नुहोला। अहिले तपाईँले तपाईँका लागि यो सवारी साधनले डुबाउन सक्छ, कष्ट हुन सक्छ भनेर बताउँछ भने सँगसँगै मङ्गल ग्रहसँग नै जोडेर यहाँनिर कुराकानी हुँदैछ। रिस, झनक्क रिस उठ्छ, झ्याप्प रिस उठ्छ अनि कुराकानी बिग्रिन सक्छ। मङ्गल ग्रहले चाहिँ रिस पनि दिन सक्छ यसरी नकारात्मक अवस्था भएपछि। अब मङ्गल ग्रहको कुरा यो भयो। अब बुध ग्रहमा जाउँ। बुध ग्रह चाहिँ 6 गतेसम्म बुध ग्रहले अलाभ स्थिति भन्दैछ, लाभ हुँदैन, स्थित बनाउँछ, जस्ताको तस्तै बनाउँछ भने जस्तो गरौँ। यसले खासै हानिको पनि कुरा गरेन, नाफाको पनि कुरा गरेन। 7 गतेदेखि 23 गतेसम्म चाहिँ पीडा, भयम, विग्रह भन्दैछ। पीडा पनि हुन्छ, भय पनि हुन्छ, विग्रह पनि हुन्छ, प्याच पुच्च बोलिन्छ कि भन्ने सङ्केत गर्छ। श्रीमतीको कोठामा बसेका कारणले गर्दा श्रीमती प्रेमिकासँग झैझगडा हुने, छुट्ने कुराकानी गर्दैछ। यस अर्थमा तपाईँले याद गर्नुहोला, हरियो परियोको सेवा गर्नुहोला, बुधको मन्त्र बुम बुधाय नमः भन्ने मन्त्र पढ्नुहोला र बोल्दा साह्रै धेरै सावधानी अपनाउनुहोला, घाँटी जोगाउने कोसिस गर्नुहोला, छाला जोगाउने कोसिस गर्नुहोला। बुध ग्रह कमजोर भयो भने घाँटी दुख्ने, छाला चिलाउने यस्तो उस्तो हुनसक्छ, यो कुरा विचार गर्नुहोला। अब 23 गतेभन्दा पछाडि बुध ग्रहले विशेष राम्रो गर्छन् तपाईँलाई। 24 गतेदेखि चाहिँ अन्नादि लाभ भन्छ। त्यो बेलामा कसैलाई बोलेर केही प्रस्ताव राख्नुपर्छ भने वर्षौँदेखि नबनेको काम बन्छ। वर्षौँदेखि अन्तर्वार्ता दिनुभएको थियो, फेल हुनुभएको थियो, 24 गतेभन्दा पछाडि गएर कसैलाई भनसुन गर्नुभयो भने ठ्याक्कै काम बन्छ। भनसुन, वकालत, अन्तर्वार्ता, बोलेर गर्ने, मार्केटिङ जे होस्, मेरो यो चिज बेच्नुपर्ने थियो, जग्गा घर केही बेच्नुपर्ने थियो, अगाडि भएको थिएन, त्यतिखेर भन्नुहोस् त ठ्याक्कै काम बन्छ। फोन गर्नुहोस्, ठ्याक्कै काम बन्छ। 24 गतेभन्दा पछाडि बोलेर राख्ने, बोलेर भनेर गर्ने कुराहरूमा तपाईँको एकदम राम्रो हुन्छ 24 गतेदेखि है। अनि सँगसँगै फुपूसँग मिलेर काम गर्नु 24 गतेदेखि, आशीर्वाद लिनु, पैसा माग्नु फुपूसँग, आमा समानका व्यक्तित्वहरू, फुपू, सानीमा, ठुलेमा, यी सबै आमा समानका व्यक्तित्वहरूसँग 24 गतेभन्दा पछाडि तपाईँले आशीर्वाद वा लगानी वा परामर्श जे लिन सक्नुहुन्छ लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ है। यो बुध ग्रहको कुरा। अब शुक्र ग्रहको कुरा के छ भने शुक्र ग्रह चाहिँ 2 गतेदेखि 26 गतेसम्म विपत्ति धनक्षय भन्दैछ, विपत्ति पनि हुन्छ धन क्षति पनि हुन्छ भन्छ भने 27 गतेदेखि सुखम लाभ भन्दैछ, भाग्य चम्कन्छ अरे। फेरि 27 गतेदेखि चाहिँ अन्तिममा चाहिँ अब यतापट्टि अगाडि अगाडि चाहिँ अलिक कमजोर कमजोर रहेछ, खर्च सर्च के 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 भन्दो रहेछ। महिनाको अन्तिम अन्तिममा 24 गतेदेखि 27 गतेदेखि चाहिँ भाग्य चम्किने, ठुल्ठुला कामहरू बन्ने, तपाईँलाई मान्छेले पनि राम्रो ठान्ने, अभियानहरू राम्रो हुने, कृपा दृष्टि प्राप्त हुने, धर्म कर्म पनि मन लाग्ने, हे भगवान राम्रो होस् भन्न पनि मन लाग्ने हुँदो रहेछ महिनाको अन्तिममा। नाति नातिनासँग पनि राम्रो हुने, तीर्थयात्रा गर्न मन लाग्ने, नयाँ नयाँ ठाउँमा जान पाइने, यो महिनामा ज्योतिष सिक्न पाइने, आमाका शत्रुहरू आमाका रोगहरूमा पनि व्यवस्थापन हुँदै जाने, आमासँग सम्बन्ध पनि राम्रो हुँदै जाने महिनाको अन्तिममा त्यस्तो देखाउँदै रहेछ। अब कुरा के हुन्छ भने विलासिता, लत्ता कपडा, कस्मेटिक आइटमको काम कारबाहीमा पनि शुक्र ग्रहले राम्रो भनेका कारणले गर्दा लगभग यो महिनामा राम्रो हुँदो रहेछ। अनि धेरै नहौसिनु होला, यो कुरा पनि गर्नुहोला। सुख अनुभूति हुन्छ नि महिनाको अन्तिममा, आहा कस्तो राम्रो भयो, महिनाको सुरु त खत्तमै थियो, साह्रै खराब थियो, अहिले त कस्तो राम्रो भयो होइन, मालामाल भयो हुन्छ नि, यस्तो भन्ने अवस्था आउँछ महिनाको अन्तिममा। यस किसिमको कुराकानी रहेको छ, तपाईँले विचार गर्न सक्नुहुन्छ। हामीले कुराहरू जोड्दा यो तरिकाले जोड्छौँ, कुन ग्रह कहाँ बसेर कसरी व्यवस्थापन गर्दैछ भनेर। यहाँ 27 गतेदेखि राम्रो भएका कारणले गर्दा यो शुक्र ग्रहको स्वामित्व ग्रहण र यो 24 गतेदेखि राम्रो भएका कारणले गर्दा बुध ग्रहको स्वामित्व ग्रहणका बारेमा कुराकानीमा जोडिन्छौँ। श्रीमतीसँग राम्रो हुने होइन, प्रेमिकासँग राम्रो हुने 24 गतेदेखि देखाउँछ, किनभने यो 6 को अङ्क बुधको घरको मालिक ग्रह बुध ग्रह हो, यो चाहिँ अन्नादि लाभ भनेको छ 24 गतेदेखि। फेरि स्वामित्व ग्रहणकै दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध चाहिँ 27 गतेदेखि राम्रो हुन्छ। तिनले दिने सल्लाह सुझाव दृष्टिकोण पनि राम्रो हुन्छ। यहाँबाट सिधा दृष्टि गर्छन् यहाँनिर 1 2 3 4 5 6 7 पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँ कोठामा हेर्छन् भन्छ। शुक्र ग्रहले सातौँ कोठामा हेरेर आफ्नो कोठामा हेरेर दाजुभाइ दिदीबहिनीसँग राम्रो हुने 27 गतेदेखि है, धैर्यता जाग्ने, प्राथमिक शिक्षा पढ्न मन लाग्ने, बल आए जस्तो हुने, औद्योगिक सोचहरू हुने, यसो गर्छु उसो गर्छु अब राम्रो गर्छु, अठोट आउने, कामदारहरूलाई अराएको पनि मान्ने, कामदारहरूले पनि मान्ने, बुवाको रोगमा पनि कमजोर हुने, अल्छी पनि नलाग्ने, नभए त्यसै अल्छी लागेर हुन्छ, अल्छी पनि नलाग्ने, औषधिको प्रयोग गर्न पनि मन लाग्ने, सहज भनेको तिनै दाजुभाइसँगको मिलेर ल न केही गरौँ भनेर पहिला पहिला भन्दाखेरि बटारिन्थे भने अब दाजुभाइ दिदीबहिनी 27 गतेभन्दा पछाडि हो गरौँ क्या हो हुन्छ नि, सकारात्मक कुराकानी गर्न थाल्छन् है, प्रवृत्तिगत हिसाबमा पनि राम्रो हुने यसरी बताउँछ। र सँगसँगै यो आफ्नै कोठाको मालिक ग्रह शुक्र ग्रह भएका कारणले गर्दा यहाँ नजिकै छ यो शुक्रको घर, यो चाहिँ अङ्गभङ्ग हुने कुरामा पनि खासै ठुलो अङ्गभङ्ग हुन दिँदैन यो शुक्र ग्रह सकारात्मक भएपछि। यसरी स्वामित्व ग्रहणका दृष्टिकोण र दृष्टिगोचरका दृष्टिकोणले राम्रो हुन्छ भने अन्तिममा तपाईँलाई स्त्री प्राधान्य, केटीले लगाउने कपडा, केटीले प्रयोग गर्ने कस्मेटिक आइटमको व्यापार व्यवसाय जागिर जे छ नि, ट्रेनिङ जे छ त्यसमा राम्रो गर्छ भने महिनाको अन्तिम अन्तिममा तपाईँले गर्व राख्नका लागि राम्रो मान्दो रहेछ। महिनाको अन्तिम अन्तिमतिर चाहिँ गर्व राख्नका लागि सरसल्लाह गरेर, श्रीमान श्रीमती सरसल्लाह गरेर त्यो गर्दाखेरि राम्रो हुँदो रहेछ। तपाईँ मीन राशिका साथीका लागि यो 2081 सालको असोज महिनामा राम्रा गते र नराम्रा गतेका बारेमा जानकारी गराउँछौँ। राम्रा गतेहरू 3, 4, 6, 7, 8, 14, 15, 16, 17, 23, 24, 25, 27, 30 यी गतेहरू राम्रा गते हुन् भने राम्रा मध्येमा विशेष राम्रा गतेहरू रहेका छन् 7, 14 र नराम्रा गतेहरू रहेका छन् 1, 2, 9, 10, 18, 19, 20, 22 र 29 यी गतेहरू नराम्रा गतेमा पर्छन्। र सँगसँगै विशेष नराम्रो चाहिँ 19 गते रहेको छ, विशेष सावधानी अपनाउनु होला। समग्रमा तपाईँका लागि 75% राम्रो समय, मात्रै 25% नराम्रो समय रहेको छ। वा तपाईँ मीन राशिका साथीले यो महिनामा 75% राम्रो गर्न सक्नुहुन्छ समयका आधारमा र 25% साथीहरूको कुरा मिल्दैन, बिग्रन्छ, नासिन्छ। तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने नासिन्छ, जन्मकालिक समयमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने डुब्छ, र जन्मकालिक समय र अहिलेको दशाका आधारमा कुनै काम सुरुवात गर्नुभयो त्यो चाहिँ अत्यन्त निकृष्ट समय थियो भने बन्दैन, त्यो कुराकानी रहेको छ। अनि सँगसँगै राम्रो अङ्कहरू यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, लाइनमा बस्नुहुन्छ भने अङ्कहरू छान्दाखेरि 2, 5, 7 यी अङ्क छान्नुभयो भने राम्रो हुन्छ भने नराम्रा अङ्कहरू चाहिँ 1, 3, 9 यी अङ्कहरू चाहिँ नराम्रा अङ्क हुन्, याद गर्नुहोला। काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो, कालो रङको प्रयोग नगर्दा राम्रो। सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने ठुल्ठुलो लगानी गर्दाखेरि सोमबारको दिनमा लगानी गर्नु, शनिबारको दिनमा लगानी नगर्दा राम्रो। यो महिनामा सेयरमा वा अन्य ठाउँमा गरेको लगानी म यति नाफा लिन्छु, मेरो 10% बढ्यो भने, 20% बढ्यो भने, 50% बढ्यो भने म बेच्छु, वा यति नाफा लिन्छु, म यति समयमा लिन्छु भनेर भर्सक छिटोभन्दा छिटो नाफा लिएर बाहिरै हाल्नुपर्ने हुन्छ। र तपाईँले हरेक 54-54 घन्टामा नयाँ किसिमको सोच बनाएर 54-54 घन्टामा म यतिमा नाफा लिन्छु भनेर ठ्याक्कै निर्णय गरेर ठ्याक्कै लिनुभयो भने तपाईँले यो महिनामा राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ सेयर बजारमा वा अन्य ठाउँमा पनि। र शनिबारको दिनमा लामो समयका लागि यो महिनामा लगानी नगर्ने, छोटो अवधिका लागि छोटो जग्गा किन्नुहुन्छ, बैना गर्ने, बैनामै बेच्न सक्यो भने एकदम राम्रो, आफ्नो नाममा पास नगरिकन बैनामै नाफा खाएर बेचिदिइहाल्ने, यस्तो खालको छोटो छोटो छिटो छिटो खालको। वा सेयर बजारमा किन्नुहुन्छ, आज किन्नुहुन्छ, भोलि बढ्छ, पर्सि बढ्छ, तपाईँको खातामा आइपुग्ने बित्तिकै बेचिदिइहाल्ने, नाफा आएपछि यति नाफा खान्छु म बेचिदिन्छु भनेर पहिले तपाईँले सोच्नुभयो भने बास छिट्टो गर्न सक्नुहुन्छ। र स्वास्थ्यमा तपाईँको आलस्यका कारणले गर्दा रोग लाग्न सक्छ महिनाको सुरु सुरुमा, अन्तिम अन्तिममा जाँगर चल्छ, फेरि रोग पनि लाग्दैन। यसो दैनिक कसरत गर्ने, व्यायाम गर्ने, प्राणायाम गर्ने, केही गर्ने गर्नुभयो भने रोगमा त्यत्रो ठुलो समस्या हुँदैन। कुटुम्बेरी साइनो ठिकै अवस्थाको छ, विवाहभन्दा पछाडि जोडिएका कुटुम्बेरी साइनोहरूमा ठिकै ठिकै अवस्था छ, सावधानीपूर्वक अगाडि बढ्नुहोला। प्रेम र दाम्पत्य जीवनमा अरूले भाँजो हाल्न सक्छन्, ए तेरो बुढा त, तेरो बुढी त, तेरो प्रेमिका त, प्रेमी त यस्तो उस्तो ए ऊ भनेर खुब कुरा लगाइदिन सक्छन्, अरूले भाँजो हाल्न सक्छन्, आफ्नो कुरा आफूले बुझ्नुहोला। र यात्रा गर्ने क्रममा योजना चाहिँ बढी मात्रामा हुन्छ, लामो यात्रा भर्सक नजाँदा राम्रो, जानै पर्यो भने हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै यसो पूजापाठ गर्दै मन्त्र सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। यात्रा गर्नै पर्ने स्थिति भयो भने तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, जहाँसुकै गए पनि हामीले तपाईँका लागि मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ, मन्त्र सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। के हो भनेर हामीलाई सोध्न सक्नुहुन्छ वाट्सएपमा 9841 40 50 73 हाम्रो वाट्सएप नम्बर। र सँगसँगै शिक्षा मध्यम मध्यम फलदायी छ, बढी अलमल अलमल हुन्छ जस्तो छ र प्रयास गर्ने कुरामा समयको पाबन्दीलाई विचार गर्नुहोला। काम एक हप्तामा सक्छु, दुई हप्तामा सक्छु, कतिमा सक्छु भन्नुभएको छ, त्यो भित्रमा काम सकेर दिनुभयो भने राम्रो, नभए मान्छेले पत्याउँदैन तपाईँलाई फेरि है। यो समयको पाबन्दी विचार गर्नुहोला। सावधान रहनुपर्ने कुरामा धातुजन्य फलामजन्य कुराहरूमा एकदम सावधान रहनुहोला, आगोमा जोगिनुहोला। पूर्ण कलशलाई नमस्कार गर्दै हे भगवान दुर्घटना नहोस्, हे भगवान हातखुट्टा नभाँचियोस्, हे भगवान अस्पतालमा जानु नपरोस्, हे भगवान जेलमा जानु नपरोस् भनेर पूर्ण कलशलाई सम्झिँदै ढोग्दै जानुभयो भने राम्रो हुन्छ घरबाट यात्रामा निस्किँदा। र भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा राहु काल विचार गर्नुहोला, राहु कालमा जोगिएर काम गर्नुभयो भने राम्रो हुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दैनिक राशिफलमा राहुकाल अन्य कुरा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। र राम्रो होस हुनका लागि, ऊर्जावान बनाउनका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, यो मन्त्र तपाईँका लागि विशेष राम्रो। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँको चिना कुण्डली पनि यही तरिकाले विश्लेषण गर्ने कोसिस गर्छौँ। परिवारमा कोसँग सावधान रहने, अगाडि बढ्ने भन्ने कुराकानी राख्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हाम्रो युट्युब च्यानल तुलसी गुरु ज्योतिष विज्ञानलाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र हाम्रा कुराहरू मनपर्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, यसका लागि झन् धेरै धन्यवाद। र हामीलाई केही सुझाव दिनुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ, आगामी दिनमा अझै राम्रो गर्दै अगाडि बढ्ने जमर्को गरेका छौँ। र लगभग हामी कार्तिक महिनाको राशिफल अझै धेरै विस्तृत ढङ्गमा, अझै धेरै प्रविधिको प्रयोग गरेर गर्ने प्रयास गर्दैछौँ। अझ राम्रो गरौँ भन्ने हाम्रो मनसाय हो। अब कति राम्रो गर्न सकिन्छ हेरौँ, भगवानको आशीर्वाद कृपा कस्तो रहन्छ, त्यसका लागि हामी भगवानसँग आशीर्वाद माग्छौँ। कार्तिक महिनाको राशिफलमा विशेष नयाँ कुराहरू केही तपाईँले देख्न सक्नुहुनेछ, यो कुराकानी राख्यौँ। र बडा दसैँ आउँदैछ, 2081 सालको बडा दसैँ, बडा दशैंमा बडा सोच, बडा जोस, बडा जागर, बडा होसका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको घरमा परिवारमा बडा दशैं सँगसँगै नेपालीहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, नेपालभित्र र नेपाल बाहिर देशमा दशैं आयो अरे, बडा दशैं आयो अरे, तपाईँ जुनसुकै धर्मावलम्बी किन नहुनुहोस्, नेपालसँग सम्बन्ध राख्ने व्यक्तिहरू क्रिस्चियन, बुद्ध, जैन वा अन्य कुनै धर्मावलम्बी हुनुहुन्छ भने पनि बडा दशैंको बडा नै महत्त्व रहन्छ नेपाली मात्रामा। यस अर्थमा नेपाल र नेपालीसँग जोडिएको सबैले यो दशैंलाई बडा दशैं भन्नलाई हिचकिचाउनु हुँदैन, किनभने बडा नै हो। अन्य कुनै चाडपर्वहरू ए अस्ति आएछ गएछ भन्ने हुन्छ, तर यो केही महिना अगाडिदेखि नै तपाईँ हामीलाई यसले घचघच्याइरहन्छ। यही मङ्गलमय शुभकामनाका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।